मलाई कसैले इज्जत गर्नु पर्दैन, तर मेरो जन्मभूमि नेपाल सबैले इज्जत गर्नुपर्छ। नेपालको पानी मात्र बेचेर, नेपालको साल मात्र बेचेर, नेपालको जडीबुटी मात्र बेचेर, नेपालका खानी मात्र बेचेर हरेक नेपालीलाई करोडपति बनाउने पैसा यहीँ छ साथी हो। आज म सम्पूर्ण नेपालीहरूलाई जुन पुस 27 गते राष्ट्रिय एकताको दिवस भनेर हामीले एकता दिवस मनाउँदैछौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। हामी जात के हो? हामी नेपाली हौँ। हामी वर्ग के हो? हामी नेपाली हौँ। हाम्रो भाषा के हो? हामी नेपाली हौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। यो देश, यो पार्टी, यो जात, यो धर्म, यो सबै कुराभन्दा माथि हामी सबैभन्दा पहिला सारा नेपाली हौँ। म आज यहीँबाट अनुरोध गर्न चाहन्छु, अब तपाईँको घरमा यो पार्टीको झन्डा, त्यो पार्टीको झन्डा छोडिदिनुहोस् साथी हो। नेपालको झन्डा घरमा र नेपालीपन मनमा राखेर अगाडि बढ्नुहोस्। जसरी पृथ्वीराज शाहले एकीकरण गर्नुभयो, त्यसरी राजा महेन्द्रले थोरै यो देशमा भिजन दिनुभयो, प्लानिङ दिनुभयो। त्यसपछि न यो देशमा कसैले भिजन दिन सके, न योजना दिन सके, चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वादी होस्, चाहे जोसुकै होस्, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ। तपाईँसँग राष्ट्रियता छ भने तपाईँको बोलीमा नेपालीपन हुनु पर्यो। अङ्ग्रेजी बोलेर कोही ठुलो हुँदैन। अङ्ग्रेजी बोलेर हुने भएको भए दुनियाँभरि हुने थियो होला। 3 महिनामा सहकारी पीडित, लघुवित्त पीडित, मिठो ब्याज पीडित सबैलाई हामीले पैसा फिर्ता गर्न सकिन्छ। सबैजना निरोगी हुन्, सबैतिर करुणा छाओस्, आशा छाओस्, भरोसा छाओस्। आज करिब करिब 11 दिनको आमरण अनसनपछि अलिकति हिजो चाहिँ उठ्नै सकिएन, एक दिन त्यतिकै भयो। आज जसो तसो उठेर यहाँ आएको छु। आज यो कार्यक्रममा बोलाइदिनु भएकोमा हाम्रो अत्यन्त अत्यन्त हरेक दिन बिहान उठेर साथ दिनुहुने र राति अन्तिम सुत्ने बेला पनि साथ दिनुहुने हाम्रो मनोज सापकोटा दाईदेखि लिएर यहाँ सम्पूर्ण जति पनि राष्ट्रवादी योद्धाहरू आउनु भएको छ, हजुरहरू सबैलाई एकदम विशेष विशेष धन्यवाद दिन चाहन्छु। 1,95,58,85,124 वर्ष पुरानो हाम्रो वैदिक सनातनको इतिहास, हाम्रो नेपालको इतिहास हामीले बिर्सिनु हुँदैन। सत्ययुगमा दक्ष प्रजापतिदेखि लिएर हाम्रो शङ्खचूडदेखि लिएर हिरण्यकश्यपदेखि लिएर प्रहलादसम्मको राज्य रहेको, भगवान नारायणले यहीँ बसेर संसार चलाउनु भएको, ब्रह्मा विष्णु महेशले यहीँ बसेर समस्त पृथ्वीको समस्त सृष्टिको रचना गर्नुभएको पवित्र देवभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि नेपाल जस्तो पवित्र देशमा जन्म दिनुहुने आज मेरो पिता पनि यहीँ आउनु भएको छ। उहाँ लगायत सम्पूर्ण यो देश र जनता, सम्पूर्ण धर्म रक्षाका लागि लाग्नुभएका सम्पूर्ण नेपालीहरूमा म विशेष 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 धन्यवाद दिन चाहन्छु। नेर ऋषि र पारवंशको परिकल्पना बनेको हाम्रो देश नेपाल त्रेतायुगमा राजा जनकले यही ठाउँमा बसेर संसारभरि एउटा राज्य कसरी चलाउनु पर्छ, ज्ञान के हो, सबै कुराहरू दिनका लागि एउटा संसारभरिको विधानसभा हाम्रो जनकपुरमा थियो। र त्यही ठाउँबाट यति धनी यति धनी हाम्रो मधेस, हाम्रो तराई थियो कि हरेकजना जन्तीलाई सीताको बिहामा, रामको बिहामा एक एक बेलगाडा चाहिँ हिरा मोती सुन चाँदी दिनुभएको थियो। त्यो लिएर गएर इन्डियाको मडी पहाडमा राखेको, अहिले त पहाड भएको छ कि मडीहरूको। त्यति धनी देश हाम्रो। त्रेतायुगमा संसारमा सत्ययुगमा जतिखेर ज्ञान केही पनि थिएन, हाम्रै तनहुँको वेदव्यासमा हाम्रो भनौँ न भगवान शिवले सप्तऋषिलाई सिकाउनु भयो, त्यही ज्ञान वेदव्यासले गणेशलाई सिकाउनु भयो, त्यही वेदव्यासको रूपमा लेखियो। हाम्रो पराशर ऋषि जसको नाममा नवलपरासी जिल्ला रहेको छ, वेदव्यासले त्यहाँबाट चाहिँ यो जुन वेद रचना गर्नुभयो, 18 पुराण रचना गर्नुभयो, यो संसारमा ज्ञानको सृष्टि भयो, ज्ञानको आर्जन भयो, सबै कुरा भयो। जब सत्ययुगमा ज्ञानको अनिकाल लाग्यो त्यतिखेर अष्टवक्र ऋषिले अष्टवक्र गीता हाम्रै बर्दिवासमा जन्मेर त्यही हुर्केर आफ्नो ठाउँमा बाङ्गो भएर उहाँले राजा जनकलाई सिकाउनु भयो। अष्टवक्र गीता त्यहाँबाट सुरुवात भयो। द्वापर युगमा आइसके पछाडि हाम्रो यो देश होइन, हाम्रो उल्क राज्य, हाम्रो एलम्बरको राज्य, हाम्रो किराँत राज्य, हाम्रो किराँतेश्वरको राज्य यहाँबाट चल्थ्यो। र महाभारतमा पनि सबैभन्दा शक्तिशाली देश यही देश थियो। यहाँ पाण्डवलाई पनि जिताउन सक्थे, कौरवलाई पनि जिताउन सक्थे, तर कृष्ण गुरु भएको हुनाले गुरुजीको आदेश मानेर मात्र राजा बर्बरिकले बचाएको हाम्रो यो एकदम वीरताको स्थान। जतिखेर कलियुग आयो संसारभरि अन्धकार छाएको थियो, यो देश खतम, दुनियाँ खतम, मान्छे एक आपसको खुट्टा काट्थे, एक आपसको घाँटी काट्थे, लडेर कसको साम्राज्य कसको साम्राज्य भनेर हिँडेको बेला कलियुगकै सुरुवातमा राजा भगवान गौतम, राजाका छोरा भगवान गौतम बुद्धले आफ्नो भएको राजगद्दी छोडेर संसारभरि सत्य फैलाउनु हुनुभयो, संसारभरि शान्ति फैलाउनु हुनुभयो।
संसारका कसैले मार्न नसकेको, संसारमा कसैले हराउन नसकेको महिषासुर जस्तो, रक्तबीज जस्तो, जसको एक थोपा एक एक थोपा रगत निस्किँदा अर्को राक्षस निस्किन्थ्यो, त्यस्ता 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 मान्छेलाई हाम्रै माताहरू, हाम्रै वीर पुर्खाहरू, हाम्रै वीर महाकालीहरू, हाम्रै वीर दुर्गाहरू, हाम्रै वीर महाविद्या 10 महाविद्या 9 दुर्गाहरूले उहाँहरूलाई मार्नुभयो। यो देश मातृले बचाएको देश हो, यो देश शक्तिले बचाएको देश हो, यो देश शिवले बचाएको देश हो, यो देश वीरभद्रले बचाएको देश हो र कलियुगमा आइसके पछाडि भगवान पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। गुरु गोरखनाथको आशीर्वाद लिएर उहाँले दही खाएर जुन एकीकरणको यात्रा सुरुवात गर्नुभयो, यो देश आज पनि त्यही मूलले जन्मेको छ, त्यही कुलले बाँचेको छ, त्यसैको उपदेशले यो देश अहिलेसम्म चलिरहेको छ। सारा नेपालीहरूको फुलबारी रहेको यो हाम्रो देश जतिखेर अङ्ग्रेजहरू 17औं शताब्दी र 18औं शताब्दीमा हाम्रो देशमा प्रवेश गर्न खोजे, त्यतिखेर हाम्रा पुर्खाहरूले ढुङ्गा उठाएर, खुकुरी उठाएर एकजुट भएर र एउटा माउरीको गोलो जस्तो भएर र अङ्ग्रेजहरूलाई लडाएर हराएको हो। जतिखेर अङ्ग्रेजहरूलाई हराएर हामीले यो देशबाट भगाइयो, त्यसपछि यहाँ इम्पेरियलिजम, कोलोनिजम हामीसँग हार्यो। तर त्यसपछि नव उदारवाद, नव भनौँ न नियो कोलोनिजम, नियो इम्पेरियलिजमले हाम्रो देश चोखो हुन सकेन। हाम्रो देशमा विदेशीहरू कहिले जातको नाममा विभाजन गर्दै छिरे, कहिले पार्टीको नाममा विभाजन गर्दै छिरे, कहिले काङ्ग्रेस भनेर छिरे, कहिले कम्युनिस्ट भनेर छिरे, कहिले माओवादी भनेर छिरे, कहिले लेनिनवादी भनेर छिरे, कहिले मार्क्सवादी भनेर छिरे। यो देशको आज गाउँ गाउँ फुटाए, देश देश फुटाए, टुक्रा टुक्रा पारे। आज बाउ छोरा लडाए, दाजुभाइ लडाए, सबैलाई लडाए। यो देशलाई आज हामी नेपाली भनेर भन्दा पनि यो देशमा कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही माओवादी छन्, कोही घन्टी छन्, कोही हर्क छन्, कोही बालेन छन्, कोही के छन्, यहाँ नेपाली नै भेट्दिनँ म। आज म सम्पूर्ण नेपालीहरूलाई जुन पुस 27 गते राष्ट्रिय एकताको दिवस भनेर हामीले एकता दिवस मनाउँदैछौँ, हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। हामी जात के हो? हामी नेपाली हौँ। हामी वर्ग के हो? हामी नेपाली हौँ। हाम्रो भाषा के हो? हामी नेपाली हौँ। हाम्रो पहिचान के हो? हामी नेपाली हौँ। यो देश, यो पार्टी, यो जात, यो धर्म, यो सबै कुराभन्दा माथि हामी सबैभन्दा पहिला सारा नेपाली हौँ। र नेपालीभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा, हाम्रो कालीकोटको मान्नामा बसेर सत्यव्रत ऋषिले तपस्या गरेर, मनु ऋषिले तपस्या गरेर, मनुका शिष्य हामी मनुष्य हौँ, हामी मानव हौँ, हामी चाहिँ ह्युमन बिइङ हौँ। We are not human being human होइन, हामी मान्छे बन्न लागेको होइन, हामी मान्छे हो। कसैलाई बाघ बन्नु परेको छ, कसैलाई सिंह बन्नु परेको छ। हामीलाई न बाघ बन्नु परेको छ, न सिंह बन्नु परेको छ, हामीलाई त मान्छे बन्नु परेको छ। कसैलाई यो देशलाई सिङ्गापुर बनाउनु परेको छ, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ। हामीलाई न यो देशलाई स्विजरल्यान्ड बनाउनु परेको छ, न यो देशलाई अमेरिका बनाउनु परेको छ। यो देशलाई हामीलाई नेपाल बनाउनु परेको छ, वीर नेपाली बनाउनु परेको छ। कसैलाई यहाँ विदेशी मार्क्सवादी बनाउनु परेको छ, कसैलाई लेनिनवादी बनाउनु परेको छ, कसैलाई अमेरिकी साम्राज्य बनाएको एजेन्ट बनाउनु परेको छ, कसैलाई भारतीय विस्तारवादको एजेन्ट बनाउनु परेको छ। हामीलाई न यो देशको अमेरिकाको साथ चाहिएको छ, न हामीलाई यो चाइनाको, न इन्डियाको, हामीलाई सिर्फ चाहिएको छ त सिर्फ नेपालीको साथ चाहिएको छ, हामीलाई वीर गोर्खालीको साथ चाहिएको छ। होइन, कसैले यो उसको झन्डा बोकेर हिँड्छन्, कसैले उसको झन्डा बोकेर हिँडिरहेछन्। हामीलाई सिर्फ हाम्रो चन्द्र सूर्य अङ्कित नेपालको झन्डा चाहिएको छ, प्रत्येक नेपालीको घरमा झन्डा चाहिएको छ। अब साथी हो, म आज यहीँबाट अनुरोध गर्न चाहन्छु, अब तपाईँको घरमा यो पार्टीको झन्डा त्यो पार्टीको झन्डा छोडिदिनुहोस् साथी हो। नेपालको झन्डा घरमा र नेपालीपन मनमा राखेर अगाडि बढ्नुहोस्। यो देश बन्ने केही सूत्रहरू छन्, केही आधारहरू छन्। जसरी पृथ्वीराज शाहले एकीकरण गर्नुभयो, त्यसरी राजा महेन्द्रले थोरै यो देशमा भिजन दिनुभयो, प्लानिङ दिनुभयो। त्यसपछि न यो देशमा कसैले भिजन दिन सके, न योजना दिन सके, न प्लानिङ दिन सके। हामीले त्यही योजना, त्यही प्लानिङ, त्यही भिजन दिन आएका छौँ। एक वर्षभित्र आजका दिनदेखि हामी कर्णाली आउँदैछौँ, हामी सुदूरपश्चिम आउँदैछौँ, हामी हुम्ला, जुम्ला, दैलेख, डोल्पा, कालीकोट, मुगु हरेक जिल्लामा पुगेर स्वास्थ्य र कृषि कार्यक्रमहरू गर्दैछौँ। देशलाई आत्मनिर्भर बनाउने सङ्कल्प यहीबाट गर्न चाहन्छौँ। बझाङ, बाजुरा, डोटी, अछाम, डडेलधुरा, होइन बाजुरा, सबै जिल्लाका हरेक ठाउँमा पुगेर त्यही ठाउँका जडीबुटीहरू हर्रो बर्रो, अम्ला, चिराइतो, गाँजा लगायतका जडीबुटी रोप्नुहोस्। आज त्यही खेती गर्नुहोस्। हिमालभरि स्याउ रोप्नुहोस्, तराईभरि आँप र लिची रोप्नुहोस्, पहाडभरि केरा, सुन्तला, स्याउ अनेक कुराहरू रोप्नुहोस्। हरेक बोटमा पैसा छ, हरेक झाडीमा पैसा छ, हरेक माटोमा पैसा छ। 14 खरबको आयात गरेर 1 खरबको निर्यात गरेर देश बन्दैन साथी हो। चाहे जुनसुकै पार्टी होस्, चाहे जुनसुकै वादी होस्, चाहे जोसुकै होस्, देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ।
तपाईसँग राष्ट्रियता छ भने तपाईँको बोलीमा नेपालीपन हुनु पर्यो। अङ्ग्रेजी बोलेर कोही ठुलो हुँदैन। अङ्ग्रेजी बोलेर हुने भएको भए दुनियाँभरि हुने थियो होला, होइन, दुनियाँभरि गरेका थिए होला। यहाँ हाम्रो देश संस्कृतको उत्पादन भएको पहिलो भाषा, पहिलो ज्ञान, पहिलो चेतना, पहिलो यो पशुपतिनाथले सम्पूर्ण पशुहरूको रक्षा गरेको देश हो। आज मैले पनि मेरो निकोलस नामलाई फेरेर नेपालनाथ भनेर मैले उपाधि पाएको छु 11 दिनमा। सबैजनाले साथ दिनुहोला। हामी पनि गोरखनाथ, नरहरिनाथपछि नेपालनाथ भएर आउँदैछौँ। यो देश रक्षा गर्दैछौँ, यो देश बचाउँदैछौँ, बनाउँदैछौँ। जति पनि नयाँ नयाँ साथीहरू आउनु भएको छ, कोही सिआईको एजेन्ट बनेर नआउनु होला, कोही अन्त्यको एजेन्ट बनेर नआउनु होला, कोही MI6 को एजेन्ट बनेर नआउनु होला, कोही युरोपियन एजेन्टको युनियनको एजेन्ट बनेर नआउनु होला। यदि बन्दैछ भने श्री पशुपतिनाथको आशीर्वाद लिएर आउनु होला, गोरखनाथको आशीर्वाद लिएर आउनु होला, उग्रतारा देवीको आशीर्वाद लिनु होला, बडी मालिकाको आशीर्वाद लिएर आउनु होला, पाथीभराको आशीर्वाद लिएर आउनु होला, जनक राजाको इति भनौँ न आशीर्वाद लिएर आउनु होला, वराह भगवानको अवतार लिएर आउनु होला। 24वटा अवतारमा 23वटा अवतार लिएको हाम्रो देश, 108वटा शिवका अवतारमा 106वटा अवतार लिएको हाम्रो देश, संसारकै सबभन्दा माथिको हाम्रो देश, 33 कोटी देवी देवता, 88,000 ऋषि मुनिहरूको हाम्रो देश, हाम्रो मूल, हाम्रो कुल, हाम्रो संस्कार, हाम्रो संस्कृति संसारकै सबैभन्दा महान छ। अमेरिका ठुलो होइन, अङ्ग्रेजहरूले कहिले पनि यिनीहरू राक्षसको सन्तानहरू हो, यिनीहरूले हाम्रो देशलाई कहिले पनि राम्रो सोचेको छैन। जहिले पनि हामीलाई लडाएको छ, जहिले पनि फुटाएको छ। पुराना बुढा एजेन्टहरू खलास भए, अब यिनीहरूबाट चल्दैन भनेर नयाँ नयाँ एजेन्टहरूलाई पैदा गरिरहेको छ र उनीहरूलाई पालिरहेछ, उनीहरूलाई पोसिरहेछ, उनीहरूको गुणगान गाइरहेछ। साथी हो, यो राष्ट्रभक्तहरू, देशभक्तहरू, सम्पूर्ण नेपालीहरू, सम्पूर्ण वीर गोर्खालीहरू आज पनि हामीले हाम्रो देश चिन्न सकेनौँ। मलाई कसैले इज्जत गर्नु पर्दैन, तर मेरो जन्मभूमि नेपाल सबैले इज्जत गर्नुपर्छ। मलाई नराम्रो भन्न पाइन्छ साथी हो, तर मेरो इतिहास, मेरो वीर गोर्खाली पृथ्वीनारायण शाह र सम्पूर्ण हाम्रा पुर्खाहरूलाई नराम्रो भन्ने अधिकार कसैलाई पनि छैन। यो देश होइन, तिम्रा बा, मेरा बा, हाम्रा हरेकका हजुरबाहरू मिलेर दुनियाँसँग लडेर बचाएको देश हो। अहिले तिमी विदेशी गुलाम गर्न जान्छौ भने तिम्रो पनि यो देशमा करियर छैन। यहीँबाट चेतावनी दिन चाहन्छु, देश गरिब होइन साथी हो। सम्पूर्ण यहाँ विज्ञहरू हुनुहुन्छ, सम्पूर्ण सबैजना हुनुहुन्छ। यो देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी सदुपयोग गरेर एक महिनामा जेन्जीका माग पुरा गर्न सकिन्छ। 3 महिनामा सहकारी पीडित, लघुवित्त पीडित, मिठो ब्याज पीडित सबैलाई हामीले पैसा फिर्ता गर्न सकिन्छ। अब हामीले 3 वर्षमा, 1 वर्षमा बाचा भयो, हामी प्रधानमन्त्री भएको 1 वर्षभित्र शिक्षा, स्वास्थ्य, पानी, बिजुली, पानी, खानी सबै कुरा निःशुल्क गर्न सकिन्छ। नेपालको पानी मात्र बेचेर, नेपालको साल मात्र बेचेर, नेपालको जडीबुटी मात्र बेचेर, नेपालका खानी मात्र बेचेर हरेक नेपालीलाई करोडपति बनाउने पैसा यहीँ छ साथी हो। देशको ऋण तिर्न सकिन्छ होइन, 3 वर्षमा सबै नेपालीलाई रोजगार दिन सकिन्छ। अर्म पर्म ऐचो पैचो, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो अर्म, हाम्रो पर्म, हाम्रो गाउँ, हाम्रो समाज एकदम एकदमै पवित्र छ। 5 वर्षमा नेपाललाई एउटा स्वर्गको नमुना बनाएर, 8 वर्षमा सबैलाई धनी बनाएर संसारभरि विश्व शान्ति सङ्गठन कपिलवस्तुमा स्थापना गरेर 028848 भनेर एउटा नमुना 1 नम्बरमा गरेर विश्वको विधानसभा जनकपुरमा बनाएर, विश्वको सर्वोच्च अदालत गोर्खामा बनाएर, होइन, विश्वको सरकार हामीले भन्नु नारायणघाटमा बनाएर, विश्वको एउटा अन्तर्राष्ट्रिय नासा आश्रय केन्द्र डोल्पामा बनाएर, विश्वको स्विस ब्याङ्क मोडलको ब्याङ्क हामीले धनगढीमा बनाउँदैछौँ। यसका लागि हामीले भारतसँग पनि सहकार्य गरेका छौँ, चाइनासँग पनि सहकार्य गरेका छौँ। अमेरिका हामीलाई चाहिँदै चाहिँदैन, अमेरिकासँग हामी सहकार्य गर्दै गर्दैनौँ। र अमेरिकाका दलालहरू, अमेरिकाका नटवरलालहरू, अमेरिकाका जुन एजेन्ट जेलेन्स्कीहरू जो जो हुनुहुन्छ, बिन्ती छ, नेपाली माटोलाई माया गर्नुहोला, नेपालीपनलाई माया गर्नुहोला। नेपाली धर्म, हिन्दू, बुद्ध, किराँत हाम्रो संस्कार यहीँबाट सुरुवात भएको, संस्कृति यहीँबाट सुरुवात भएको। अधर्मको राज्य हुनु हुँदैन, धर्मको राज्य हुनुपर्छ। सबैजना नेपालीहरूलाई एकचोटि नेपाली बनिदिनुहोस्, एकचोटि देशको भक्त बनिदिनुहोस्, एकचोटि देशलाई आत्मनिर्भर बनाउने बाटोमा हिँडिदिनुहोस्, देशको शिक्षा सुधार गर्ने हिँडिदिनुहोस्, देशको स्वास्थ्य सुधार गर्ने हिँडिदिनुहोस्, देशको पानी, खानी, जल, जङ्गल, जडीबुटी, हरियो वन, नेपालको वन साकार पार्नका लागि आइदिनुहोस्। र पुस 27 गतेसम्म हरेक नेपालीको घरमा नेपालको झन्डा होस्। पुस 27 गतेसम्म हरेक नेपालीको मनमा नेपालीपन होस्, राष्ट्रभक्ति होस्, देशभक्ति होस्। यो देश हाम्रो बनाउने हामीले हो भन्ने भावना होस्। अघिल्लो पुस्ताले देश नबनाउनु हाम्रो पुस्ताको लागि ठुलो चुनौती हो भने ठुलो अवसर पनि हो।
हाम्रो देश गरिब होइन साथी हो, गरिब शिक्षा हो, गरिब सोच हो, गरिब नीति हो। अब शिक्षा बदल्ने हो, सोच बदल्ने हो, नीति बदल्ने हो, नेपाली नेपाली हुने हो, एकजुट हुने हो, वीर गोर्खाली हुने हो। यहीबाट संसारको गुरु राष्ट्र नेपाललाई बनाउने हो र संसारभरि सत्य र शान्ति यहीबाट फैलाउने हो। तिमीहरूसँगको लडाइँ होइन साथी हो, हाम्रो लडाइँ भनेको अमेरिकी साम्राज्यवादसँगको, पुटिनसँगको, ट्रम्पसँगको। हामी उनीहरूसँग लड्न तयार छौँ। हामीहरूसँग पनि युरेनियम छ, हामीहरूसँग नि फलाम छ, हामीहरूसँग नि तामा छ। पर्यो भने जे देशको लागि ज्यान दिन पनि तयार छौँ र आवश्यक पर्यो भने यो देशलाई कसैले गद्दार गर्छ भने अब हिजोसम्म हामी जन्मेका थिएनौँ र भ्रष्टाचार गरिस् होला, हिजोसम्म जेन्जीहरू आएका थिएनन्, गद्दारी गरिस् होला। अब पुनः यो देशलाई कसैले भ्रष्टाचार गर्न खोज्छ, गद्दारी गर्न खोज्छ र यो देशलाई एकदम खतम बनाउन खोज्छ भने त्यसलाई कालको पनि काल, महाकाल बनेर हामी आउनेछौँ। जय महाकाल। सबैजना रेडी हुनुहुन्छ नि है? ल, यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल, अभ्युत्थानाय अधर्मस्य तदत्मनां सुजामयं, परित्राणाय साधूनां विनाशाय च दुष्कृतं, धर्म स्थापनार्थाय सम्भवामि युगे युगे। कालहर, कष्टहर, दुःखहर, दरिद्रहर, पापहर, विनाशहर, तापहर, सन्तापहर, हर हर महादेव।
भाइ टोपी लिएर आउनु एउटा मेरो पनि। त्यहाँ त्यो दिदीसँग भनेर टोपी ल्याउँदा। ल हेर्नुहोस् त, देशका जनताहरू डाक्टर निकोलस भुसालले चाहे जति उपस्थित भएनन् तर सफल चाहिँ हुनुभएको छ। इन्डियादेखि आएर उहाँको आन्दोलनलाई एकैबत्ता जाहेर गर्नुभएको छ। म देख्दैछु प्राध्यापक डाक्टर जगमान गुरुङ पनि मुसु मुसु हाँस्दै योद्धालाई समर्थन गर्दै हुनुहुन्छ। वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको पनि मौन समर्थन रहेको छ। उहाँ त आमरण अनसन स्थलमै गएर उहाँलाई एकैबत्ता जाहेर गर्नुभएको थियो। अबको आवाज डाक्टर निकोलस भुसाल, त्यसपछि वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको हुनेछ। कृपया पत्रकार मित्रहरू धैर्य गरी बस्दिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। विशेष गरी यो राष्ट्रिय सङ्कल्प पृथ्वी पथ।